हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा हाइपोथेसिस टेस्टिङलाई अघि बढाउने क्रममा छौँ र यसै अन्तर्गत हामीले हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित विभिन्न कुराहरू अध्ययन गरेका छौँ, जस्तै चाहिँ लेभल अफ सिग्निफिकेन्टका कुरा होइन, अनि त्यस पछाडि हाइपोथेसिसको मिनिङ, अनि त्यसका टाइप्स, इररका कुरा हामीले यसभन्दा अगाडिको क्लासमा चर्चा गऱ्यौँ। र आज हामी त्यहीँबाट अस्तिको क्लास जहाँबाट इन्ड भएको थियो त्यहीँबाट सुरुवात गर्ने क्रममा छौँ। र हामी यहाँभन्दा अगाडि वान टेल र टु टेल टेस्टको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यहाँनिर Ram's income greater than Shyam भनिरहँदा रामप्रति झुकेको छ, यहाँ रामप्रतिको झुकावता देखियो। भन्नुको अर्थ रामप्रति अथवा रामको साइड चाहिँ रामलाई हायर छ अथवा धनी छ अथवा गरिब छ भनेर यसरी आइडेन्टिफाई गर्न खोजिराखेको अवस्थामा है, यो अवस्थामा के भइदियो त भन्दाखेरि यो वान टेल टेस्ट हुन गयो। फेरि एवं रीतले श्यामपट्टि ढल्किँदा पनि त्यही कुरा हुन गयो, त्यो पनि वान टेल हो। जब कुनैपट्टि ढल्किँदैन, कोही प्रति पनि चाहिँ यो गरिब छ, धनी छ, यसको लो छ, हाई छ, बिलो छ, अन्डर छ, ओभर छ, केही पनि भन्दैन, डिफ्रेन्ट छ, बस डिफ्रेन्ट छ, तर कसको धेर छ थाहा छैन। पहिले क्वेसन्सले नै यसको धेर छ भनेर प्रेडिक्ट गर्दैन भने अथवा एउटाको पक्षमा लागेर बोल्दैन भने त्यसलाई टु टेल टेस्ट भनिन्छ। त्यो समान भयो, बराबरी भयो होइन। यहाँ हामीले टु टेल टेस्ट भनेको त दुवैपट्टि भनेको थियौँ नि, यहाँ रामपट्टि पनि श्यामपट्टि पनि दुवैपट्टि बराबर भयो। हेर्नुहोस् त, राम र श्याम दुवैपट्टि बराबर भयो। 5% लेभल अफ सिग्निफिकेन्स हो भने त्यही 2.5% रामलाई, 2.5% श्यामलाई, यति दुईटा भयो। यो कारणले गर्दाखेरि यो टु टेल टेस्ट हुन गयो। अब हामीलाई इक्जामिनेसनमा प्रश्न आइरहँदाखेरि हामीलाई चित्र बनाएर, क्रिटिकल रिजन बनाएर अनि त्यसरी सोध्दैन, त्यसरी दिँदैन है। त्यसो हुँदाखेरि हामीले के गर्नुपर्छ त भन्दा हामीले प्रश्न हेरेरै, प्रश्न लेखेकै भरमा हामीले विचार गर्नुपर्छ यो वान टेल हो कि टु टेल टेस्ट हो भनेर। तसर्थ हामीले वान टेल र टु टेल पहिचान गर्नको लागि हामीले केही वर्डहरू यता तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र यो वर्डहरू आएको खण्डमा तपाईँले यो प्रश्न वान टेल हो भन्ने कुरा बुझ्नु पर्यो है। यो प्रश्न वान टेल हो भन्ने कुरालाई बुझ्नु पर्यो। जस्तै यो प्रश्न अब यति धेरै विघ्न छन्, हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा भयो, यहाँ 8वटा 16वटा, यहाँ 8वटा हुँदाखेरि, यहाँ 6वटा हुँदाखेरि पनि, ल 7वटा हुँदाखेरि पनि हाम्रो कति भयो त 22-23वटा भयो। अब 22-23वटा वर्डहरू रट्नु त सर सबै रट्ने हो र? होइन नि त, होइन, सबै रट्ने त होइन, सबै रट्न सकिँदैन पनि, तर कम्तीमा सेन्स बुझ्नुपर्छ भन्ने मेरो मनसाय हो। जस्तै हेर्नुहोस् त, रट्नु पनि पर्दैन क्या साथी। जस्तै नेपालका 77वटा जिल्ला लेख्नुहोस् त भन्यो भने तपाईँहरूमध्ये बिरल्लले मात्रै लेख्नुहुन्छ, मलाई थाहा छ धेरैले 77 पुर्याउनु नै हुन्न। तर तपाईँलाई मैले एक एक गर्दै सोधेँ भने र हो वा होइनमा मात्रै उत्तर दिन लगाएँ भने तपाईँले सबै जिल्ला चिन्नुहुन्छ होइन। जस्तै 77वटा जिल्ला तपाईँलाई लेख्न लाउनु पर्यो भने तपाईँले सायद दैलेख लेख्नुहुन्छ कि हुँदैन है, दैलेख लेख्नुहुन्छ कि हुँदैन। तर मैले के दैलेख नेपालको जिल्ला हो त भनेर तपाईँलाई सोधेँ भने यो हो वा होइनमा तपाईँ प्रत्येक जिल्लाको उत्तर दिन सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँले जिल्ला रट्नु भएको त छैन, तर पनि उत्तर दिन सक्नुहुँदो रहेछ। भनेको चिन्नु र रट्नु फरक चिज हो, चिन्नु र चाहिँ त्यसलाई पहिचान गर्न सक्नु फरक चिज हो साथी है। जस्तै हेर्नुहोस् त, तपाईँलाई ल 77 जिल्ला आउँदैन, तर मैले इन्डिभिजुअल सोधेँ, इलाम के हो? जिल्ला हो। झापा के हो? जिल्ला हो। पाँचथर के हो? तपाईँले जिल्ला भन्नुहुन्छ। ताप्लेजुङ के हो? तेह्रथुम के हो? सङ्खुवासभा के हो? भोजपुर के हो? खोटाङ के हो? होइन? अनि चाहिँ हाम्रो दैलेख के हो? रुकुम के हो? रोल्पा के हो? मनाङ के हो? मुस्ताङ के हो? दार्चुला के हो? डडेलधुरा के हो? डोटी के हो? बैतडी के हो? जाजरकोट? यसरी सोध्न थाल्यो भने प्रत्येक तपाईँले हो होइन भन्न सक्नुहुन्छ है, हो होइन भन्न सक्नुहुन्छ। त्यसै बिचमा मैले झुके झुके विराटनगर के हो भने त त्यसलाई त जिल्ला भन्नुहुन्न, फेरि विराटनगर त सहर हो नि, बुटवल के हो भने बुटवल त सहर हो नि, होइन र? भनेको बिच बिचमा मैले सहर हालेँ भने तपाईँ होइन पनि भन्न भ्याउनुहुन्छ, होइन पनि भन्न सक्नुहुन्छ, होइन त? त्यसो हुँदाखेरि है, त्यसो हुँदाखेरि चाहिँ यो सबै चिज रट्नु पर्दैन, तर यो शब्दहरू क्वेसन्समा आइराख्दाखेरि यसको थेम भने तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने साथी हेर्नुहोस् त, यहाँ के छ? लो भनेको छ।
अब हेर्नुहोस् है, low, below, under, above, increase, decrease, similar, taller, हैन? यहाँ हेर्नुहोस् है, low, below, under, above, increase, decrease, smaller, taller, less than, more than, higher, lower, majority, minority, benefited, success, superior, inferior, within, at most, at least, etcetera. यति हो कुरा है। कति सजिलो छ हेर्नुहोस् त। लो भन्दा है, यहाँनिर के भन्यो त? लो भनियो। अब लो भन्नु भनेको त उसको भन्दा उसको छ, रामको भन्दा श्यामको लो छ, हैन? अब रामको भन्दा श्यामको लो छ भने है, रामको भन्दा श्यामको लो छ भने यो त राम र श्यामलाई त बायस गए जस्तो भयो नि त, मतलब छुट्याए जस्तो भयो नि त, हैन? कि त श्यामको लो छ कि त रामको लो छ, क्वेसन्सले नै लो छ भनिदियो भने यो टु टेल, वान टेल भयो। अब बिलो पनि त्यस्तै, एउटाको हाई अप्पर छ, हाई छ, एउटाको बिलो छ भन्यो भने त्यो पनि। अब एबभ भनेको बिलोकै उल्टो, अन्डर त्यस्तै, इन्क्रिज डिक्रिज हैन, बढ्दैछ घट्दैछ भने त्यही सेन्समा त आयो नि, हैन? यो ऊभन्दा इन्क्रिज भएको छ, यो ऊभन्दा बढेको छ भन्दै आयो भने रामको इन्कम चाहिँ श्यामको इन्कमभन्दा इन्क्रिज भएको छ भनिदियो भने त श्यामको र रामकोमा त उसले त रामपट्टि त गइहाल्यो क्वेसन्स, होइन त? रामको बढो भन्न थालिहाल्यो भनेपछि यो पनि के हुने भयो त? हाम्रो इन्क्रिज डिक्रिज, स्मलर है, Ram is smaller than Shyam भन्यो भने, taller, Ram is taller than Shyam भन्यो भने, हैन, लेस देन भन्यो भने, मोर देन भन्यो भने, हायर भन्यो भने, लोवर भन्यो भने, हैन त, मेजोरिटी भन्यो भने, माइनोरिटी भन्यो भने, बेनिफिटेड भन्यो भने, हैन, एउटा पक्ष कुनै बेनिफिटेड भन्यो, एउटा पक्ष कुनै सक्सेस भयो भन्यो, सुपेरियर भन्यो, इन्फेरियर भन्यो, विथिन भन्यो, एटमोस्ट भन्यो, अनि एटलिस्ट भन्यो, यस्ता कन्डिसन्स आइदिए भने है, यस्तो कन्डिसन्स आइदिए भने यसलाई हामी वान टेल टेस्ट भन्छौँ। यी वर्डहरू तपाईँहरूले ख्याल गर्नु होला, याद नगर्नु, ख्याल गर्नु। याद गर्नु र ख्याल गर्नुमा फरक छ है साथी। केयरफुल हुनु र रिमेम्बर गर्नुमा फरक छ। तपाईँले याद गर्नु पर्दैन, ख्याल गर्नु है। अनि यस्ता शब्द आए भने यी पक्कै पनि यसले तुलना गर्छ कसैसँग भने, अथवा तुलना गरेर एउटालाई राम्रो, एउटालाई माथि, एउटालाई उत्तम र अर्कोलाई नराम्रो, एउटा तलको र इन्फेरियर सिद्ध गर्छ यदि कुनै वर्डले भने, this all words belongs to tail चाहिँ हाम्रो वान टेल है, ठिक छ। ल, अब वान टेल बुझिसकेपछि टु टेल जनाउने भने त केही शब्द होला नि भनेर टु टेल जनाउने शब्दलाई यसरी लेखिएको छ। हेर्नुहोस् त, डिफ्रेन्ट भन्यो भने है, अब डिफ्रेन्ट भन्यो भने कस्तो त भन्दाखेरि को ठुलो को सानो हामीलाई थाहा छैन है, को ठुलो को सानो हामीलाई थाहा छैन, जस्ट डिफ्रेन्स मात्रै भनेको छ है। अब चाहिँ को अग्लो छ को होचो छ थाहा छैन, दुईटा मध्ये डिफ्रेन्स छ। राम र श्यामको हाइटमा डिफ्रेन्स छ। अब रामलाई अग्लो पनि भनेको छैन, श्यामलाई अग्लो पनि भनेको छैन, राम होचो पनि छ कि छैन, श्याम होचो पनि छ कि छैन, हामीलाई त्यो त क्यालकुलेसन गरेर थाहा हुने हो। तर इभन क्वेसन साइलेन्ट छ भने, डिफरेन्स मात्रै छ भने, अब डिफर, डिफरेन्स होइन त, यस्तो किसिमको आएको छ भने यसलाई के भन्नु पर्यो त हाम्रो, यसलाई पनि टु टेल भन्नु पर्यो यसलाई चाहिँ। अब चेन्ज, चेन्ज मात्रै भनेको छ, परिवर्तन मात्रै भनेको छ, कता परिवर्तन, कसको परिवर्तन, धेर परिवर्तन, थोर परिवर्तन केही भनेको छैन भने त्यो के हो त? To tail test. अनि अर्को छ इक्वाल भनेको छ। इक्वाल भनेको के त? बराबर छ, दुवैको बराबर छ भने को प्रति बायस भएर होइन, त्यसो हुँदाखेरि यो पनि इक्वाल हुँदा पनि टु टेल टेस्ट भइदियो। अनि अनइक्वाल भन्यो भने, अब इक्वाल भन्यो भने त ठिकै हो, अनइक्वाल भन्यो भने पनि के त? अनइक्वाल छ पो भनेको त होइन। अनइक्वाल भनेको जस्तै राम रहेछ, रामको हाइट रहेछ चाहिँ 6 फुट, अनि श्यामको हाइट रहेछ 5 फुट 5 इन्च। अब यो दुईटा इक्वाल छैन पो भनेको त, राम अग्लो छ कि श्याम अग्लो छ, राम होचो छ कि श्याम होचो छ, यो शब्द पढ्दा थाहा हुन्छ र? हुँदैन नि त। अनि अनबायस्ड भनेको छ, अनबायस्ड भनेको छ भने पनि होइन, यो भयो भने पनि ठिक। अनि फेयर भनेको छ भने, फेयर शुद्ध तरिकाले गरे भने एसेट्रा एसेट्रा। यी यावत शब्दहरू तपाईँले देख्नुभयो भने के गर्न सक्नुहुन्छ त? टु टेल पहिचान गर्न सक्नुहुन्छ। अब अर्को एउटा सजिलो हिन्ट के हो भने साथी, हामीलाई वान टेलका शब्द बगुन्द्र छन्, विघ्न छन्। ती विघ्न शब्द याद गर्नुभन्दा यति शब्दलाई ध्यान दियो भने पनि जहाँ जहाँ यो शब्द छैन त्यो वान टेल भन्न सकियो नि त, त्यो पनि त सजिलो तरिका भयो होइन। भनेपछि त त्यो गर्न पनि सकिँदो रहेछ। जहाँ जहाँ यो शब्द differ, different, change, equal, unequal, unbiased, fair यति शब्द आउँदैन, त्यो जहाँ जहाँ आउँदैन त्यो वान टेल भयो, जहाँ जहाँ आउँछ त्यो टु टेल भयो। यही कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि यो शब्द रट्नमा नलाग्ने, जस्ट बुझ्नु है, सेन्स फिल गर्नु, हैन? यो वान टेल हो कि टु टेल हो पहिचान गर्ने प्रयत्न गर्नु, सबै कुरा भइहाल्छ। त्यसो हो भने if the questions is silent for being OTT and TTT, then the questions to be assume TTT। अब क्वेसन्सले केही भनेन, न यताका शब्दहरू कुनै आए न यताका शब्दहरू कुनै आए है, केही पनि आएनन् भने हामी त्यो क्वेसनलाई के एजम गर्छौँ त? टु टेल टेस्ट हो भनेर एजम गरेर चाहिँ हामी हिसाब गर्ने गर्छौँ है। यो कुरा पनि मैले भने, ठिक छ। ल साथीहरू, अब यो पछि है, यो पछि अब हामीले चाहिँ वान टेल र टु टेल पनि पहिचान गरिसक्यौँ भने हामी निकै अघि बढिराखेको अवस्था छ। र अब यो अवस्थामा हामी के गर्छौँ भने स्टेप अफ हाइपोथेसिस टेस्टिङ भनेको छ। यो हाइपोथेसिस टेस्टिङमा कमन 5 देखि 6 वटा स्टेप छन् है। यो स्टेपहरू प्रत्येक हाइपोथेसिस टेस्टिङमा दोहोरिन्छन्, प्रत्येकमा दोहोरिन्छन्। यो स्टेपभन्दा फरक गएर हामीले निकाल्नु पनि पर्दैन। त्यसो हुँदाखेरि हाइपोथेसिस टेस्टिङ एकदमै सजिलो सरल कन्सेप्ट हो, सरल विषयवस्तु हो, सरल च्याप्टर हो। किनभने हामीले अनेक थरी प्रपञ्च गर्नुपर्ने भएदेखि समस्या हुने थियो, तर हामीले केही पनि गर्नु पर्दैन। जस्ट 5वटा 6वटा स्टेपलाई फलो गरियो भने हेर्नुहोस् त, स्टेप 2 लेखिएको छ अनि यहाँसम्म आउँदा स्टेप 5 छ है। यति 5वटा स्टेपलाई हामीले फलो गरियो भने के हुन्छ त? सबै कुरा हाम्रो भइहाल्छ। ल, त्यसो हो भने अब के चाहिँ हामीलाई थाहा पाउनु पर्यो भने हाइपोथेसिस टेस्टिङ भनेको स्टेप वाइज गरिने काम रहेछ। पहिलोचोटि के गरिन्छ, दोस्रोचोटि के गरिन्छ, अलरेडी फिक्स हुने रहेछ। त्यसो हो भने हामीले अब यसलाई मतलब अब यसलाई कसरी गर्ने भन्ने कुरा यसमा सिक्छौँ। अब वान टेल र टु टेलका कुरा हामी पहिचान गर्न सक्ने भयौँ। अब बाँकी कुरा हामी आगामी स्लाइडमा हेर्छौँ। ल हेर्नुहोस् त साथी, के भनिएको छ भने यहाँनिर common step in hypothesis testing भनेको छ। अब हाइपोथेसिस टेस्टिङ भनिरहँदा यसको कमन स्टेपमा स्टेप नम्बर 1 पहिलोचोटि तपाईँले लेख्नै पर्यो है, पहिलोचोटि लेख्नै पर्यो। के लेख्नै पर्यो भन्दा हाइपोथेसिस फर्मुलेसन्स भनेर लेखिदिनु। हाइपोथेसिस फर्मुलेसन्स भनेपछि यो माथिको लेखे पनि नलेखे पनि भयो, यसलाई स्टेप 1 लेखे पनि भयो नलेखे पनि भयो है। सुरु सुरुमा लेख्छौँ, अलिपछि बानी भएपछि लेख्दैनौँ, हामी त्यही गर्छौँ। त्यसो हुँदाखेरि अब तपाईँले हाइपोथेसिस फर्मुलेसन्स गर्दाखेरि सुरुमा केही कुराको अनुमान गर्न खोज्दै हुनुहुन्छ अथवा केही कुरालाई परीक्षण गर्न खोज्दै हुनुहुन्छ, सुरुमा विचार त आउँछ नि, होइन र? जस्तै एउटा कुनै वैज्ञानिकले एउटा केही उसको आविष्कारमा परीक्षण गरिरहँदा उसले दुईटा विचार राखेको हुन्छ, या त यो मेरो यो सिद्ध हुन्छ है, यो कम्प्लिट हुन्छ, म आविष्कार गर्न सक्छु, इनोभेसन गर्न सक्छु भन्ने मान्यता राखेको हुन्छ, या त उसले के गर्न खोजेको हुन्छ त यो त हुँदै हुँदैन भन्ने कुरा राखेको, नहुन पनि सक्छ भन्ने विचार गरेको हुन्छ। त्यसो हुँदाखेरि त्यो दुईवटा विचारहरूलाई हामी यहाँ लेखिदिन्छौँ। त्यसैले हामी नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस H0 H1 भनेर भन्ने गर्छौँ है। अब यो नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भनिरहँदा है, नुल र अल्टरनेटिभ भनिरहँदा नुल कसरी लेख्ने र चाहिँ अल्टरनेटिभ कसरी लेख्ने भन्ने कुरा विशेष महत्त्वपूर्ण। त्यसो हुँदाखेरि पहिलो हामी नुल हाइपोथेसिस लेख्छौँ। नुल हाइपोथेसिसलाई हामी H0 भनेर लेख्छौँ। H0 भनेको नुल हो। अब नुल भनिहालेँ मैले, तपाईँलाई प्रश्नमा एउटा कुनै कुरा क्लेम गरिएको हुन्छ है, अनि त्यो क्लेम गरिएको कुरालाई तपाईँले हो हो त्यही हो भनेर भन्ने ठाउँ यो हो है। यहाँ के भन्ने हो भने there is no significant difference भन्ने, क्या केही फरकै छैन, एउटै त छ, सबै उस्तै छ भन्नुपर्छ। अथवा नो सिग्निफिकेन्ट डिफरेन्स नभन्ने कन्डिसन्स आयो भने पनि तपाईँले के गर्नुपर्छ भने जे क्वेसन्समा दिएको छ है, क्वेसन्सले जे भन्न खोजेको छ तपाईँले हो हो मात्रै भनिदिनु। के अरे? हो हो मात्रै भनिदिनु। तपाईँले हो भन्नु नै के हो त? नुल हाइपोथेसिस हो। जे क्लेम गर्छ क्वेसन्सले, जे क्लेम गर्छ त्यो नै सत्य हो, त्योभन्दा अर्को सत्य छैन भन्नु नै के हो त? हाम्रो नुल हाइपोथेसिस हो। अब अल्टरनेटिभ, अब के लेख्ने? There is no significant difference between, अब के त दिएकै हुन्छ नि त प्रश्नमा, हो त्यो प्रश्नको आधारमा लेख्ने। ल अब यति चाहिँ कुरा विचार गरिराख्नु, यो हामी लेखिहाल्छौँ साथी है, यो लेख्नको लागि तपाईँलाई समस्या भएन। त्यसो हुँदाखेरि यो लेख्न त हामी लेखि नै हाल्छौँ, प्रश्न आइरहँदाखेरि होल टोटलै लेखिहाल्छौँ। अहिलेको लागि के बुझ्नु भने नुल हाइपोथेसिसमा के लेख्नु पर्दो रहेछ? There is no significant difference between something something है।
केही फरक छैन, सबै कुरा एउटै छ भन्ने कुरालाई हामीले देखाउनु पर्यो। र अर्कोमा के छ भन्दा अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ, there is significant difference भन्नु पर्यो। यो चाहिँ के भन्नु पर्यो? There is significant difference, यहाँ केही महत्त्वपूर्ण फरक हुन सक्छ है, केही फरक हुन सक्छ भन्नु पर्यो अथवा छ भन्नु पर्यो। अब यसले चाहिँ के भन्छ भने होइन होइन फरक पर्छ, होइन है क्लेम ठिक छैन, फरक पर्दछ भन्ने कुरो गर्छ। कसरी? फरक पर्दछ भन्ने कुरो गर्छ। यहाँनिर सबै कुरा एउटै छैन, फरक पर्दछ भन्ने चाहिँ यसले भन्दछ है। There is significant difference भनेको छ, there is no significant difference भन्नु पर्यो। त्यसो हुँदा यो तपाईँले बुझि नै सक्नुभयो। नुल हाइपोथेसिस लेख्नु छ अथवा नुल हाइपोथेसिससँग सम्बन्धित स्टेटमेन्ट लेख्नु छ भने yes there is significant difference लेख्नु पर्यो है। सरी चाहिँ no there is no significant difference भन्नु पर्यो नुल भन्ने हो भने, yes there is significant difference भन्नु पर्यो अल्टरनेटिभ भन्ने हो भने है। हो हो छ छ यस्तै त हो नि भनेर उसले जस्तो भन्यो त्यस्तै भन्ने हो भने नल भयो। अल्टर कुरा गर्ने होइन, त्यसले भनेको सत्य हो भने यो पनि सत्य हो, यो फरक हो, त्योभन्दा फरक आउन सक्छ, सत्य आउनुपर्छ भन्ने के छ र भन्नु चाहिँ के हो त? अल्टरनेटिभ हाइपोथेसिस हो। यति दुईटा विचार सिर्जना हामी गर्छौँ। पहिलोमा के गर्ने? विचार सिर्जना, जसलाई हामी हाइपोथेसिस फर्मुलेसन्स भनेर भन्ने गर्छौँ। र जब हामी हाइपोथेसिस फर्मुलेसन्स गर्छौँ तब स्ट्याटिस्टिक टेस्ट गर्छौँ है। अब स्ट्याटिस्टिक टेस्ट भनेको के हो त भन्दाखेरि साथी, स्ट्याटिस्टिक टेस्टमा हामी एउटा भ्यालु क्यालकुलेट गर्छौँ यहाँनिर है, अनि त्यो भ्यालु पछि तुलना गर्ने हो। ठिक, त्यसो हुँदा भ्यालु हामी क्यालकुलेट गर्छौँ कतिको फरक पर्यो भनेर। अब यहाँ छ हाम्रो, हेर्नुहोस् त, यहाँ अन्डर H0 लेखेको छ। अन्डर H0 किन भनेको हो भने नि, किन भनेको अन्डर H0 भने हामी जहिले पनि H0कै आधारमा टेस्ट गर्छौँ, यो कुरा याद रहोस् है। जस्तै अब उदाहरण दिनुहोस् त सर भन्ने हो भने हेर्नुहोस् त, तपाईँ एमबिएस फर्स्ट सेमेस्टर अध्ययन गरिराख्नु भएको छ है, एमबिएस फर्स्ट सेमेस्टर अध्ययन गरिराख्नु भएको छ, किन पढ्नु भएको? म पक्कै पास हुन्छु भनेर हो नि, म पास हुन्छु भन्ने तपाईँको क्लेम हो नि है। तपाईँको क्लेम के हो? तपाईँको क्लेम के हो भन्नुहोस् त, के क्लेम गर्नुहुन्छ? म त पास हुन्छु नि, अब पढ्छु, सरले पढाउँदै हुनुहुन्छ, धेरै पढि पनि सकेका छ है, अब के छ र, पास हुन्छु फर्स्ट सेमेस्टर, अभियसली पास हुन्छु, एनी how pass हुन्छु भन्ने तपाईँको चाहिँ एजम्सन्स, तपाईँको क्लेम होइन। अब त्यो क्लेम हो भने तपाईँको नुल हाइपोथेसिसले के भन्छ? हो हो यो मान्छे पासै हुन्छ, कहाँ फेल हुने त सम्भावनै छैन नि, यो मान्छे पासै हुन्छ, राम्रो ल्याएर पास हुन्छ भन्नु चाहिँ नुल हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिसले होइन म त फेल हुन्छु यार, म त फेलै हुन्छु, पास हुने त सम्भावनै छैन भन्ने कुरा चाहिँ नुल हाइपोथेसिसले, सरी अल्टरनेटिभले गर्छ। अब तपाईँ अध्ययन गर्नुहुँदैछ भने है, तपाईँ अध्ययन गर्नुहुँदैछ भने तपाईँ पास हुन्छु भनेर पढ्नुहुन्छ कि फेल हुन्छु भनेर पढ्नुहुन्छ त भन्नुहोस् त? तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने पास हुन्छु भनेर पढ्नुहुन्छ कि फेल हुन्छु भनेर अध्ययन गर्नुहुन्छ? पक्कै पनि फेल हुन्छु भनेर त गरिँदैन, पासै हुने हो हामी होइन। त्यसो हुँदाखेरि पासै हुने हो भने त्यो पास हुनु के हो त? नल हाइपोथेसिस अथवा H0 हो है। ठिक छ, त्यसो हो भने तपाईँले टेस्ट स्ट्याटिस्टिक जहिले पनि H0 को आधारमा गर्ने हो, किनभने H0 null hypothesis हो, यसले क्लेमलाई सपोर्ट गर्छ है। यसले क्लेमलाई सपोर्ट गर्ने भएको कारणले गर्दा हामी नल हाइपोथेसिसको आधारमा गर्छौँ, किनभने म चाहिँ लडिहाल्छु नि, एक्सिडेन्ट मेरो भइहाल्छ भनेर म ड्राइभिङ गर्दिनँ क्या, म सेफ तरिकाले लोकेसनमा पुग्छु होइन, म चाहिँ सेफ ल्यान्डिङ गर्छु अथवा चाहिँ म सेफ तरिकाले चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्छु भनेर राइडिङमा निस्किने हो। ए म उतिपरतिर पुगेर लडी त हाल्छु भनेर को निस्किन्छ भन्नुहोस् त? निस्किन्छ त। भनेपछि अल्टरनेटिभ हाइपोथेसिसलाई समातेर टेस्टिङ चाहिँ कसले गर्छ? जहिले पनि हामीले नुललाई पक्रिने होइन र इक्जाम लेख्दा म पास भइहाल्छु नि भनेर यद्यपि फेल भइन्छ त्यो बेग्लै कुरा, तर फेल त पछिको कुरा त, म फेलै हुन्छु भनेर त आज त खतरा फेल गर्छु भनेर त इक्जाम लेख्न गइँदैन नि यार, होइन? हो, यही कुरा भन्न खोजेको। हामी इक्जाम लेख्न जाँदा पास हुन्छौँ भनेर जाने हो होइन त। जस्तै हामी कतै राइडिङमा निस्किराख्दाखेरि चाहिँ के हुन्छ भनेर जान्छौँ? हामी सकुशल पुग्छौँ, घुम्ने फिर्ने, रमाइलो गर्ने होइन, खाने बस्ने, गफ गर्ने, जाने, टुरिङ गर्ने भनेरै त निस्किने हो नि। ए उतिपट्टि त लडिहालिन्छ, ऊ उताबाट जाँदा लड्छ, त्यही भएर जाने भनेर त कोही पनि भन्दैन होइन। जस्तै बिए गरिराख्दा हाम्रो चाहिँ अब कतिपय साथीहरूको 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा डाइभोर्सका केसहरू त आएकै हुन्छन्। त्यो भइराख्दा उनीहरूले के बिहे गर्दै गर्दा ए अब 1 वर्षपछि डाइभोर्स गर्ने हो, 1 वर्ष सँगै बस्ने हो भनेर मात्रै बिहे कसैले गर्छ र? गर्दैन नि त। बिहे गरिराख्दाखेरि त सातै सात जन्मसम्म चाहिँ सँगै बस्ने भने त्यो भावनामा, त्यो फिलमा गर्ने होला नि, तर हुँदैन त। भन्नुको अर्थ पछि जेसुकै होस् मतलब भएन, तर अहिले जे काम गरिँदैछ, अहिले जे टेस्ट गरिँदैछ त्यो आफ्नो सिद्ध हुन्छ भनेर गर्ने हो क्या। जस्तै जो थोमस एल्भा एडिसनले चाहिँ बल्ब बनाइराख्दाखेरि के अब यो बल्ब बल्दै बल्दैन, बल्दै बल्दैन, यत्तिकै म त टाइम पास गर्दैछु भनेर बनाएको होला र? पक्का बल्छ यो। हरेक एक्सपेरिमेन्टमा उसलाई के विश्वास थियो त भने त्यो भलै फेल भयोस्, उसको 200वटा एक्सपेरिमेन्ट फेल भयो भने उसले प्रत्येक एक्सपेरिमेन्टमा जुनुन क्या, अब बल्छ, यो एक्सपेरिमेन्ट फाइनल हो, बल्छ, फिक्स हुन्छ भनौँ, हुँदैन। अब फेरि अर्को नयाँ आउँदाखेरि ए त्यो पनि त्यस्तै त होला नि भन्ने हुँदैन उसलाई, फिक्स हुन्छ यसले, ऊ हुन्छ भनेरै गर्ने हो क्या, हुँदैन भनेर कसैले केही गर्दैन क्या साथी। That's why test statistic under H0 भन्ने कुरा बुझ्नु पर्यो। The test statistic is always based on the null hypothesis H0 because the statistical test must always be done assuming the statement is true है। अब ट्रु स्टेटमेन्टलाई पकडेर गर्ने हो है। म फेल भइहाल्छु भनेर को हिँड्छ र, को पढ्छ र, म लडिहाल्छु भनेर को निस्किन्छ र, होइन? त्यस्तै त हो। A statement that is considered false from the beginning cannot be tested है। अब सुरुमै फल्स कन्सिडर भइसक्यो भने अथवा फल्स कन्सिडर भएको अवस्थामा हामी के गर्न सक्दैनौँ त? टेस्टेड गर्न सक्दैनौँ है, टेस्टेड गर्न सक्दैनौँ। We can test following test under this भनेको छ। अब हामीले यस च्याप्टरमा पढ्नुपर्ने अब टेस्ट स्ट्याटिस्टिक सबैको फरक हुन्छ, यो हाइपोथेसिस फर्मुलेसन सबैको एउटै हुन्छ, यो टेस्ट स्ट्याटिस्टिक चाहिँ फरक हुन्छ। त्यस अन्तर्गत हामीले जम्मा जम्मी कतिवटा टेस्ट पढ्छौँ हाइपोथेसिस अन्तर्गत? चारवटा पढ्छौँ। एउटा छ जेड टेस्ट पढ्छौँ, अर्को टी टेस्ट पढ्छौँ, अर्को काई स्क्वायर पढ्छौँ। काई स्क्वायरलाई हामी यसरी काई स्क्वायर पनि लेख्ने गर्छौँ, काई स्क्वायर टेस्ट र एफ टेस्ट पढ्छौँ। यति चारवटा कुरा हामी पढ्छौँ र यति चारवटा कुरा हाम्रो पढिराख्दाखेरि है, यो चारवटा कुरा हाम्रो पढिराख्दाखेरि के हुने भयो त भन्दाखेरि यो टेस्ट स्ट्याटिस्टिक अथवा स्टेप 2 चाहिँ हाम्रो फरक हुन जान्छ। अब के हुन्छ भन्ने कुरा म यो जेड टेस्टको छुट्टै फर्मेट लेखाउँछु, टेस्ट, टी टेस्ट, काई स्क्वायर छुट्टै छुट्टै फर्मेट लेखाइन्छ, त्यसमा त थाहा भइहाल्छ। अहिलेको लागि के बुझ्नु भने टेस्ट स्ट्याटिस्टिक अन्तर्गत चारवटा टेस्टको फरक फरक कुराहरू हुँदा रहेछन्। नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस फर्मेसन्स चाहिँ एउटै हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्दछ है। ठिक छ। ल साथी, अब अर्कोपट्टि जाउँ त। अर्कोले के भन्छ भने अब स्टेप 3 आयो। स्टेप 3मा हाम्रो के हुन्छ? लेभल अफ सिग्निफिकेन्स हेर्ने है। लेभल अफ सिग्निफिकेन्स कतिमा दिएको छ त्यतिमै हेर्छौँ। यो either given in the questions, जस्तै तपाईँलाई क्वेसन्समा 1% लेभल अफ सिग्निफिकेन्टमा गर्नु भनेको छ भने 1%मै गर्नु पर्यो, 10%मा गर्नु भनेको छ भने 10%मै गर्नु पर्यो, 5%मा गर्नु भनेको छ भने 5%मै गर्नु पर्यो। यो के हुन्छ त? Either given in the questions or केही दिएन भने 5% है। हाम्रो चाहिँ आदर्शतम के हो त? मध्य एभरेज के हो त? 5% है। यो just step 3 level of significant हेर्ने मात्रै हो, अब हेर्न आइहाल्छ। अर्को छ table value and critical value भनेको छ। अथवा यसलाई चाहिँ अब हामीले टेबलमा गएर भ्यालु हेर्नु पर्दछ है। यसको छुट्टा छुट्टै टेबल हुन्छ, जेडको, टीको, एफको, काईको छुट्टा छुट्टै टेबल हुन्छ। छुट्टा छुट्टै टेबललाई छुट्टा छुट्टै एनमा, छुट्टा छुट्टै डिग्री अफ फ्रिडममा हामीले हेर्नुपर्ने हुन्छ। तसर्थ यो भ्यालु, यो भनेको पनि भ्यालु हेर्ने मात्रै हो। यो त लेभल अफ सिग्निफिकेन्ट हेर्ने हो, यो भनेको चाहिँ भ्यालु हेर्ने हो। त्यो भ्यालु हामीले टेबलमा हेरेर लेख्छौँ र त्यो भ्यालुको आधारमा के गर्छौँ त? कम्पेयर गर्छौँ, भ्यालुको आधारमा तुलना गर्छौँ है। ठिक छ। ल अब त्यसो हो भने स्टेप 4 पनि भयो। हेर्नुहोस् त, step 1 hypothesis formulations, step 2 test statistic, step 3 हाम्रो चाहिँ के हो त भन्दाखेरि लेभल अफ सिग्निफिकेन्ट हेर्ने। अब स्टेप 4मा के अरे? टेबुलेटेड भ्यालु हेर्ने र स्टेप 5मा के हेर्ने त? कन्क्लुजन एन्ड डिसिजन हेर्ने है। अब कन्क्लुजन भनेको हामीले यहाँ तुलना गर्ने हो। कन्क्लुजन भनेको के अरे साथी? तुलना गर्ने हो। केमा तुलना गर्ने? हाम्रो टेबुलेटेड भ्यालु र क्यालकुलेटेड भ्यालु। अनि क्यालकुलेटेड भ्यालु कहाँ हुन्छ भन्दाखेरि टेस्ट स्ट्याटिस्टिक हुँदैन त। टेस्ट स्ट्याटिस्टिक भन्नु नै हाम्रो के हो त?
टेबुलेटेड भ्यालु हो है। टेस्ट स्ट्याटिस्टिक नै टेबुलेटेड भ्यालु हो, अनि सरी यो क्यालकुलेटेड भ्यालु हो। टेबुलेटेड भ्यालु त हामी टेबलमा हेरेर निकालिहाल्छौँ। अनि त्यो दुईटा भ्यालुलाई कम्पेरिजन गर्ने ठाउँ चाहिँ कन्क्लुजन एन्ड डिसिजन भन्ने ठाउँ हो। अब त्यसो हो भने compare calculated value, calculated value भनेको हामीले हिसाब गरेर निकालेको टेस्ट स्ट्याटिस्टिकबाट हैन, अनि टेबुलेटेड भ्यालु भनेको यहाँबाट निकालेको भ्यालु एन्ड मेक डिसिजन भन्छ। यहाँनिर पहिले तुलना गर्ने अनि डिसिजन निकाल्ने। अब डिसिजन भनेको के भन्दाखेरि यो सिग्निफिकेन्ट छ छैन भनेर हेर्ने हो, बस त्यति मात्रै हो, अरू केही पनि छैन। त्यसो हुँदाखेरि यो सजिलो छ। अब हेर्नुहोस् त, यो कहाँ कहाँको चाहिँ क्यालकुलेट गरिन्छ भन्दाखेरि calculated value from step 2, step 2मा गरेको भ्यालुलाई पनि हामी क्यालकुलेट गर्ने अनि स्टेप 4मा गरेकोसँग तुलना गर्ने। भन्नुको अर्थ स्टेप 4मा हामीले के गर्यौँ? टेबल भ्यालु निकाल्यौँ। अनि स्टेप 2मा हामीले के गर्यौँ हेर्नुहोस् त, स्टेप 2मा टेस्ट स्ट्याटिस्टिक निकाल्यौँ। भनेको यो स्टेप 2मा आएको भ्यालु जुन हामीले क्यालकुलेट गरेर निकालेका छौँ र स्टेप 4मा आएका भ्यालु जुन टेबल हेरेर निकालेका छौँ त्यसलाई तुलना गर्ने, कम्पेयर गर्ने, कुन ठुलो छ हेर्ने र त्यो तुलनाको आधारमा हामीले के लेख्नुपर्छ त? डिसिजन लेख्नुपर्छ है। अब डिसिजन लेखिरहँदा डिसिजन केही न केही त लेख्नु पर्दो हो, त्यो डिसिजन लेख्न हामी सिक्छौँ है। अब यसको लागि तपाईँले एउटा गीत गाउनु पर्ने हुन्छ। गीत अरे सर कस्तो भन्ने हो भने यसलाई गीत बनाउनुहोस् त। सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के भन्दा महत्त्वपूर्ण चिज अथवा के भन्दा यसलाई सिग्निफिकेन्ट लेखिदिनु ल। हो, के हुँदैन रे? सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन। सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के हुँदैन? सिग्निफिकेन्ट हुँदैन है। यहाँ हेर्नुहोस् त, सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के हुँदैन? यसलाई सिग्निफिकेन्ट भएछ, यसलाई not significant लेख्नु ल, यसलाई not significant है। के हुँदैन रे साथी? सानोले त हुँदै हुँदैन, के हुँदैन? सिग्निफिकेन्ट हुँदैन। सिग्निफिकेन्ट हुँदैन भन्नुको अर्थ not significant भने सानो आयो भने हामीले क्यालकुलेट गरेको भ्यालु सानो आयो भने not significant है, अनि बराबर आयो भने फेरि not significant. तर क्यालकुलेट गरेको भ्यालु ठुलो आयो भने चाहिँ के हुन्छ त? ठुलो आयो भने that is significant है, that is significant भनेर भन्नु पर्यो। ठिक छ ल। त्यसो हो भने क्यालकुलेटेड र टेबुलेटेड भ्यालु मध्ये हेर्नुहोस् है, अब यहाँ अलिकति बुझ्नुहोस् त। क्यालकुलेटेड भनेको हामीले निकालेको भ्यालु है, क्यालकुलेटेड भनेको हामीले निकालेको भ्यालु, निकालेको भ्यालु, निकालेको भ्यालु क्यालकुलेटेड भनेको होइन त। अब टेबुलेटेड भनेको चाहिँ टेबलमा हेरेको यो त स्ट्यान्डर्ड हो। टेबुलेटेड भ्यालु, टेबुलेटेड भनेको कस्तो अरे? हामीले निकालेको जुन स्ट्यान्डर्ड भ्यालु हो है, टेबुलेटेड अथवा स्ट्यान्डर्ड भ्यालु हो। त्यसो हुँदाखेरि क्यालकुलेटेडलाई टेबुलेटेडसँग तुलना गर्ने हो है। जस्तै स्ट्यान्डर्ड है, एउटा स्ट्यान्डर्ड सेट गरियो के को बारेमा भनौँ ल, एयर पोल्युसन्सको बारेमा है। मानिलिउँ कुनै सिटीको एयर पोल्युसन्स 100 AQI भन्दा माथि जानु हुँदैन। यो के हो त? यो स्ट्यान्डर्ड हो। स्ट्यान्डर्ड भनेको कुनै सिटीको पोल्युसन्स मानौ, पोल्युसन्स 100 AQI भन्दा माथि जानु हुँदैन भनेर हामीले स्ट्यान्डर्ड सेट गरियो है। अब यो स्ट्यान्डर्ड सेट गर्दा अब हामी एक्चुअल मेजर क्यालकुलेट गर्छौँ, एक्चुअल क्यालकुलेट गर्छौँ अनि योसँग तुलना गर्छौँ क्या, स्ट्यान्डर्डसँग तुलना गर्ने होइन र? हो नि त, हो। जस्तै तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि आज दिनभरिमा म चाहिँ एउटा च्याप्टरका यतिवटा हिसाब गर्छु, ल जेड टेस्टका 10वटा हिसाब गर्छु भनेर तपाईँले के बनाउनु भयो त? एउटा स्ट्यान्डर्ड सेट गर्नुभयो भने अब तपाईँले गर्नुहुन्छ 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 अनि बेलुका क्यालकुलेट गर्नुहुन्छ कतिवटा गरेँ मैले भनेर गर्नुहुन्छ। अनि अब त्यो 10वटा भन्ने ठाउँमा 9वटा भयो कि 11 भयो त, 8वटा भयो कि 12वटा भयो त, कतिवटा भयो, तलमाथि कति भयो भनेर तपाईँ के गर्नुहुन्छ? 10सँग तुलना गर्नुहुन्छ। भनेको स्ट्यान्डर्ड सेटै के का लागि गरिन्छ भन्दा तुलनाको लागि गरिन्छ हो। यहाँ पनि यो टेबुलेटेड भ्यालु भनेको तुलना गर्ने भ्यालु हो। टेबुलेटेड भ्यालु भनेको जोसँग तुलना गरिन्छ त्यो नै टेबुलेटेड हो, किनभने स्ट्यान्डर्ड हो, होइन त? स्ट्यान्डर्डसँग त तुलना गरिन्छ, एभरेजसँग, स्ट्यान्डर्ड सेट गरेकोसँग। त्यसो हुँदा क्यालकुलेटेड भनेको एक्चुअल हो, एक्चुअल हो। टेबुलेटेड भनेको स्ट्यान्डर्ड हो, अब हामीले एक्चुअललाई स्ट्यान्डर्डसँग तुलना गर्ने हो। त्यसो हुँदाखेरि स्ट्यान्डर्ड हामीले एउटा सेट गरेर एक्चुअललाई तुलना गर्ने। त्यसो हुँदाखेरि हामीले जे सोच्नुपर्छ, क्यालकुलेटेडको दृष्टिकोणबाट सोच्नुपर्छ। अनि चाहिँ सानोले त हुँदै हुँदैन, बराबरले नै हुँदैन भन्दाखेरि के सानो भन्दाखेरि क्यालकुलेटेड सानो क्या साथी। टेबुलेटेड त सानो होस् कि ठुलो होस् नि मतलबै भएन, ऊ त स्ट्यान्डर्ड हो, फिक्स हो, टेबुलेटेड भ्यालु फिक्स हो। तर हामीलाई चाहिएको चाहिँ के त? सानो भयो भन्यो भने के सानो भयो? क्यालकुलेटेड सानो भयो। ठुलो भयो भन्यो भने के ठुलो भयो? क्यालकुलेटेड ठुलो भयो। बराबर भयो भन्यो भने के बराबर भयो? क्यालकुलेटेड बराबर भयो। हो, यो कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ। त्यसो हुँदा सानोले त हुँदै हुँदैन, के हुँदैन? सिग्निफिकेन्ट हुँदैन। ठुलोले नि हुँदैन, के हुँदैन? सिग्निफिकेन्ट हुँदैन। त्यही भएर हेर्नुहोस् त, यदि क्यालकुलेटेड सानो छ भने सिग्निफिकेन्टै हुन सकेन, अनि क्यालकुलेटेड बराबर छ भने सिग्निफिकेन्टै हुन सकेन, तर क्यालकुलेटेड ठुलो छ भने फेरि सिग्निफिकेन्ट भइदियो। यसरी हामीले डिसिजन लेख्नु पर्छ है, तुलना गर्नु पर्छ अनि डिसिजन लेख्नु पर्छ। यो क्यालकुलेटेड भनेको के हो त? क्यालकुलेटेड भनेको स्टेप 2, अनि यो टेबुलेटेड भनेको के हो त? स्टेप 4। स्टेप 2 र स्टेप 4लाई तुलना गर्ने। यदि स्टेप 2 ठुलो भयो भने सिग्निफिकेन्ट, स्टेप 4 ठुलो भयो अथवा स्टेप 2 र स्टेप 2 चाहिँ 4 भन्दा सानो अथवा बराबर भयो भने not significant भनेर हामीले भन्नु पर्दछ है। ठिक छ। ल साथी, अब यहाँ हेर्नुहोस् त, यहाँ अब लेखियो, अब के भन्ने त हामीले? अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, अब तपाईँलाई म फेरि भन्छु, यहाँ तपाईँले आउनु भएको छ, H0 लेख्नु भएको छ। अब there is no significant अरे, there is significant अरे। अब तल पनि सिग्निफिकेन्स, माथि पनि सिग्निफिकेन्स भनेपछि यहाँबाट के हुन्छ भने, यदि यहाँ त नो सिग्निफिकेन्स भने हो नि त, अनि नो सिग्निफिकेन्स यसले भनेको, हेर्नुहोस् है, यहाँ यो कुरा बुझ्ने प्रयत्न गर्नुहोस् है। हाम्रो नल हाइपोथेसिसले के भन्छ? सिग्निफिकेन्स छैन भन्छ, सिग्निफिकेन्स छैन, नो सिग्निफिकेन्स भन्छ। अब यसले नो सिग्निफिकेन्स भन्छ, हाम्रो यहाँ हेर्नुहोस् त, यदि सानो आयो र बराबर आयो भने नो सिग्निफिकेन्ट हुन्छ अरे, होइन? यहाँ नट छुटेको हो, नो सिग्निफिकेन्ट हुन्छ अरे। भनेपछि यदि H0ले नो सिग्निफिकेन्ट भनिरहेछ अनि हाम्रो सानो भयो भने पनि र बराबर भयो भने पनि not significant भइराखेको छ भने यो H0 accepted हुन्छ है। तल पनि नो सिग्निफिकेन्ट र माथि पनि नो सिग्निफिकेन्ट भयो भने त्यो H0 accepted भयो, होइन त? अब होइन, तपाईँको क्यालकुलेटेड चाहिँ ठुलो भइदियो, माथि चाहिँ सिग्निफिकेन्ट देखियो भने के हुन्छ त? H0 rejected हुन्छ है, H0 rejected हुन्छ। हेर्नुहोस् त, above H0 is not significant, माथि के छ त? H0 भनेको not significant छ। अनि not significant भइरहँदा so below if it is not significant H0 accepted। अब माथि एच नो सिग्निफिकेन्ट छ, तल पनि नो सिग्निफिकेन्ट आयो, माथि पनि नो सिग्निफिकेन्ट त छँदैछ, तल पनि नो सिग्निफिकेन्ट आयो भने यो अवस्थामा के हुने रहेछ त? H0 accepted हुने रहेछ है। अब होइन, माथि चाहिँ हाम्रो के छ त? सिए भनेको चाहिँ क्यालकुलेटेड भ्यालु चाहिँ हाम्रो टेबुलेटेड भ्यालु भन्दा के छ त? ठुलो छ। ठुलो छ भने त के हुने भयो? सिग्निफिकेन्ट हुने भयो। सिग्निफिकेन्ट भयो भने के लेख्ने त? H0 accepted भने जस्तो H1 accepted भन्ने होइन, H1 accepted नभन्ने, H0 rejected भन्ने। किनभने हामीले परीक्षणै H0को आधारमा गरेको हो क्या, परीक्षणै हामीले H0को आधारमा गरेको। त्यो त मेरो बारेमा परीक्षण गरेको हो भने फेल भयो भने म फेल भएँ भन्नु पर्यो, अनि फेल हुँदा चाहिँ म फेल भएँ भन्ने, पास हुँदा चाहिँ राम पास भयो भन्ने, त्यसरी त मिलेन नि त। त्यसो हुँदाखेरि हामीले यो जति पनि इन्टायर हाम्रो चाहिँ टेस्ट गरेका छौँ H0 hypothesis, त्यो H0को आधारमा हो। त्यसैले डिसिजन लेख्दा पनि H0 accepted र H0 rejected भन्ने शब्द शैलीमा लेख्नुपर्छ। हुन त H0 rejected हुनु भनेको H1 एक्सेप्टेडै हो, किनभने दुईटा त हुन्छ। अनि कुरो एउटै हो भने लेख्न पाइँदैन भन्ने कुरा आउला, तर कतिपय कुरा कुरो एउटै हुँदा लेख्न पाइँदैन नि my dear student है। कुरो एउटै हो, जे भन्दा पनि हुनुपर्ने हो, तर पाइँदैन। अब फर इक्जाम्पल दिनु न सर भन्यो भने इक्जाम्पल त तपाईँहरूलाई दिनु पर्यो, मलाई थाहा छ इक्जाम्पल बिना तपाईँहरू सन्तुष्टि हुनुहुनेवाला छैन, कुरो बुझ्नु हुँदैन। त्यसो हुँदाखेरि तपाईँले मान्नुहोस् त, बाबालाई आमाले है बाबालाई आमाले भात खान बोलाउनु भयो है, भात खान बोला बोला छोरा भन्नुभयो, छोरी भन्नुभयो, तपाईँले ए बाबा भात खान आउनु अरे भन्दाखेरि राम्रो सुनियो हैन। तर बाबा भनेको को हो भन्नुहोस् त? बाबा भनेको को हो भन्दाखेरि आमाको पोइ होइन र? हो, आमाको पोइ होइन र? आमाको श्रीमान होइन र? अनि अब यो शब्द प्रयोग गरेर बाबा भात खान आउनु भन्नुहोस् त। तपाईँले बाबा भनिरहँदा त सत्य हो है, अनि ए मेरी आमाको पोइ भात खान आउनुहोस् त भनेर तपाईँले बोलाइराख्दाखेरि त यो त अलिकति नराम्रो सुनियो फेरि पनि, होइन र? किनभने कुरो त एउटै हो, फेरि तपाईँले झुट बोलेको चाहिँ होइन है। यसरी तार्किकै कुरा गर्ने हो भने तपाईँले H0 accepted किन H0 rejected भन्नु, H1 accepted भन्दा भइगयो नि, अथवा किन H0 rejected भन्नु, H1 accepted भन्दा भइहाल्यो नि भन्ने कुरा तर्क दिइराख्दाखेरि मैले सोधेको। हुन त तपाईँले भनेको पनि गलत होइन, यहाँ पनि गलत होइन, त्यहाँ पनि गलत होइन, बाउलाई बाउ भन्नु पनि गलत होइन, आमाको पोइ भन्नु पनि गलत होइन, तर गलत शब्द छनौटमा भयो क्या। त्यसो हुँदाखेरि अर्थ एउटै लाग्छ भनेर जसलाई जे पनि भन्न कहाँ पाइयो र? हो, त्यसो हुँदाखेरि यो कुरालाई मनन गर्नुहोला। यदि क्यालकुलेटेड ठुलो भयो भने H0 rejected, calculated सानो अथवा बराबर भयो भने H0 accepted हुन्छ। यो फर्स्टको केसमा हेर्नुहोस् है, यो फर्स्टको केसमा हाम्रो H0 accepted, यो फर्स्ट जिरोको फर्स्टको केसमा H0 accept, अनि यो त not significant, not significant हो नि त। हो, यो नट सिग्निफिकेन्टको केसमा के हुन्छ त? H0 rejected, JCTED, H0 rejected हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोला र डाइलगलाई बुझ्नुहोस्। सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के भन्दा सिग्निफिकेन्ट हुँदैन है, के भन्दा सिग्निफिकेन्ट हुँदैन। यो कुरालाई विचार गर्नुहोला है, ठिक छ। ल साथीहरू, हामीले हाइपोथेसिस टेस्टिङसँग केन्द्रित भएर अध्ययन गरिरहँदा हामीले सुरुवाती चरणमा हाइपोथेसिस टेस्टिङ के हो, यो कसरी टेस्टिङ गरिन्छ, यस अन्तर्गत के के विषयवस्तुहरू आउलान्, के कस्ता टर्म्स एन्ड टर्मिनोलोजीहरू आउलान् भन्ने कुरालाई लिएर चर्चा गर्यौँ। अब यो चर्चा गरिरहँदा हामीले के बुझ्यौँ त भन्दाखेरि हाइपोथेसिस टेस्टिङ गर्ने, यसको निश्चित सर्टेन चरण हुँदो रहेछ र हाइपोथेसिस टेस्टिङमा जम्मा चारवटा चिज अथवा चारवटा तरिकाले हाइपोथेसिस टेस्टिङ गर्न सकिँदो रहेछ भन्ने कुरालाई हामीले चर्चा गऱ्यौँ है। अब त्यसो हो भने ती चारवटा test, Z test, T test, F test र काई स्क्वायर टेस्टलाई हामी एकपछि अर्को गर्दै क्रमबद्ध रूपमा चर्चा गर्छौँ। पहिले हामी जेड टेस्ट हेर्छौँ र जेड टेस्टको हिसाब गर्छौँ, त्यस पछाडि चाहिँ टी हेर्छौँ, टीको हिसाब गर्छौँ, काई हेर्छौँ, काईको हिसाब गर्छौँ र एफको हेर्छौँ, एफको हिसाब गर्छौँ। एवं रीतिले हामी यसरी अगाडि बढ्नेछौँ है। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब अर्को भिडियोबाट हामी जेड टेस्टमा प्रवेश गरेर जेड टेस्टका कन्सेप्चुअल पार्ट र त्यसको न्युमेरिकल पार्टलाई पनि समेट्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।